नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
कति चाँडै आउनुभएको? सदरमुकाम पुग्नु भएन कि क्या? धान बिक्री भएन? आफूलाई कस्तो गाह्रो भइरहेछ। औषधि पनि ल्याउनु भएन?
बा, मेरो एक्जाम आइसक्यो, पैसा नतिरिकन त एक्जामै दिन पाइँदैन अरे। बा, यो पालि पनि म कक्षा चढ्न पाउँदिनँ र?
अभागी रहेछस् बाबु, किसानको कोखमा जन्म लिस्।
ए बक्रे सल्टी, बक्रे सल्टी, ए बक्रे सल्टी।
के हो सोल्टी?
ए सोल्टी, अनि यसो गरौँ न भनेर सल्लाह गर्न आएको म त।
कसो?
तिम्रो घरमा पनि प्याकुली छैन, मेरो घरमा पनि दिदीहरू छैनन्, दुईटा घरमा के खाना पकाउनु? अहिले तिम्रोमा खाना पकाउँ खाउँ, भरे बेलुका मेरोमा पकाउँला खाउँला।
सोल्टी तैँले कुरा चाहिँ ठिकै गरिस्। बेलुका तेरोमा खाना खुवाउने हो भने अहिले म खाना खुवाउँछु तँलाई।
मैले बोलेपछि त मिस्टेकै हुँदैन। ल अहिले यहीँ पकाउँ, भरे मेरोमा खाउँला।
ल ल सोल्टी, म पकाउन सुरु गरिहालेँ है त। ल
मलाई फेरि नमिठो रुच्दैन, अलि मिठो बनाऊ है। राम्री केटी म होइन, अचेल बाबुआमाले छोराछोरीको न्वारा नै गरेर बिर्सिन्छ नि क्या हो। हुँदा हुँदा आफैले आफ्नो नाम राम्री केटी म भनेर लेखेछ। ऐना नहेर्ने केटीलाई यस्तो लाग्नु स्वाभाविकै हो। कस्ता कस्ता हुन्छन् हौ केटीहरू पनि।
ल सोल्टी, मैले भित्र भात बसालेको छु, 2 सिटी लागेपछि निकालिदिनु, म दाल लिएर आउँछु। ए भान्ते,
किन चिच्याएको?
चिच्याएको होइन तँलाई बोलाएको। आँखा मोबाइलमा गाडी पनि कान टाल्नुपर्छ तँलाई। मैले बोलाएको सुनिनस्?
तेरि सुन्न त सुने कि टिनको छानोमा पानी दर्का जस्तो सुने।
भित्र भात बसाएको छु, 2 सिटी लागेपछि निकाल्नु, म दाल लिएर आउँछु। ओ एक सिटी लाग्यो, अर्को सिटी लागेपछि निभाउनु।
जाऊ, त्यति काम त गरिहाल्छु नि, त्यत्तिकै तर्सिने गरी मान्छेलाई। यसको अनुहार चाहिँ ठिक लागेन है मलाई। अनुहार चाहिँ पिठो दले जस्तो छ, घाँटीमा चाहिँ कोइला दले जस्तो छ। के मेकअप गरे आओ।
ओहो बहिनी आउनुभयो?
आएँ दाइ, अब दाइलाई बिर्सियो भने त हाम्रो खानपिनै रोकिन्छ नि।
तर मलाई चाहिँ तिमीलाई देख्दाखेरि खाएको नि पच्दैन।
धेरै घोचेर भन्नु पर्दैन के, तपाईँको उधारोले मात्रै बाँचेको छैनौँ हामी।
किन अन्त पनि उधारोको जोगाड छ र?
आज उधारो माग्न आएको होइन म, तिर्न आएको कति भयो भन्नुहोस् त?
ए हो र, नरिसाउ न, एकैछिन है म खाता पल्टाएर हेर्छु। ल, अहिलेसम्म रासन पानी रिचार्ज कार्ड गरेर 12,000 जति भएछ।
होइन, के कुरा गर्नुभएको तपाईँले? त्यत्रो 12-12 हजार कसरी भयो?
होइन, तिमीले मलाई लुटेर सम्झ्यौ क्या हो? दिनदिनै आएर झोलाभरि सामान खाँदा लगेको चाहिँ बिर्सिने, अनि अहिले 12,000 भन्दा तर्सिने।
के भयो दिदी, किन कराउनु भएको?
हेर न रियासा, उहाँकोबाट मैले 2 बोरा चामल, 5 लिटर तेल, 2 केजी दाल, 3 केजी चिनी, अलिअलि सामान लगेको थिएँ। उहाँले त मलाई 12-12 हजार पो भन्नुहुन्छ त।
हुन्छ नि त्यति मात्रै, यहाँ टिपेको बिल हेर न, 27वटा सामान लगेर 12-27 कुरा गर्ने।
अनि दिदी, तपाईँले टिपेको बिलमा चाहिँ कति उठेछ नि?
अब टिपेको भए पो थाहा हुन्छ, आफूलाई हिसाब किताब केही आउँदैन। ऊ जहिले यस्तै घोटाला हुन्छ।
के को घोटाला नि, आफूले बेचेको सामानको पैसा नि नपाउने मैले।
ह्या, तपाईँ चुप लाग्नुहोस् न। अब तपाईँले आफूले उधारो लगेपछि नटिप्ने तपाईँको नि त गल्ती हो नि। अब कति तिर्ने भनेर तपाईँलाई पनि थाहा नभएपछि कति तिर्नुहुन्छ त नि?
खै कति तिर्ने तिर्ने, अब कति तिर्ने भनेर त उहाँले नै भन्नुहुन्छ होला नि।
अनि उहाँले त भनिरहनु भएको छ नि 12,000 भनेर।
अब त्यत्रो सामानै लगेको छैन मैले नानी।
तपाईँसँग के प्रमाण छ?
त्यो त छैन।
त्यसमा तिर्न बाहेक केही विकल्पै छैन।
ल दारी बा, पुरा 5000 रुपियाँ छ, ल लिनु।
5000 रे? होइन, 7 मनको 6000 आउनुपर्ने होइन रे बाबु?
अब तपाईँलाई 6,000 नै पाउनु छ भनेदेखि चाहिँ यसो गर्नुहोस्।
कसो?
तपाईँ खाटमा सुत्नुहोस्।
खाट?
सपनामा मात्र पाउनुहुन्छ तपाईँले 6000 त। बजार भाउ तपाईँले अहिलेसम्म बुझ्नु नि भएको छैन। बिना अर्थ आफ्नो धानको मूल्य आफैले मात्र राखेर हुन्छ? ताल न बेतालको कुरो गरिरहेको छ, हिँड्ने।
ए, बाबु, बाबु चुल्ठे, ए चुल्ठे, ल हेर, कुरै नसुनी पो गयो, कस्तो अटेरी होला।
के बाबा, किन रिसाउनु भएको?
किन भन्नु छोरी, हेर न, त्यो चुल्ठे मोरालाई 7 मन धान बेच्न पठाएको, हिसाब गर्दाखेरि 6000 आउला जस्तो लाग्छ, जिद्दी गरेर 5000 आउँछ भनेर यसरी 5000 थमाइदिएर गयो।
आफ्नो हिसाब आफै गर्नु पर्दैन त बा, सोझोलाई त ठगिहाल्छन् नि।
अब पढे भए पो हिसाब गर्नु छोरी, कालो अक्षर भैँसी बराबर। अब हामी जस्ता सिधा सादा मान्छे भनेको घोडा जस्तै हुँदो रहेछौँ, लगाम जति बाठाकै हातमा हुने रहेछ हेर।
अनि के रहेछ त बा आजको समाचार?
के हुनु छोरी, यही त हो नि, हत्या, हिंसा, दुर्घटना, अन्याय, अरू के हुन्छ देशमा? हिजो किसानहरूले आफ्नो मूल्य नपाउँदाखेरि तरकारी जति सबै सडकमा फालेछन्। अब नफालुन् पनि कसरी? दिन रात भोको पेट बसेर जसको लागि काम गर्यो, अब उसैले किसानको मुख सिलाइदिएपछि के गर्नु?
बा, हाम्रो गाउँमा पनि यस्तो अन्याय भएको होला त?
खै छोरी, अब भए पनि दबाबमा परेर कसले मुख खोल्छ र?
यदि यस्तो हुँदैछ भने तपाईँले रोक्नुपर्छ बा। जे भयो नि तपाईँ त एउटा गाउँको काजी जस्तो मान्छे, तपाईँले उठाएको आवाज चौतर्फी गुन्जिन्छ।
घरले काजी साहब नमस्कार।
नमस्कार नमस्कार। अनि के भन्न आयो त हुरु?
हजुरसँग एउटा सानो बिन्ती बिसाउँ कि भनेर आएको काजी साहब।
उसो भए बसेर कुरा गर्नुहोस् न, म भित्र जान्छु।
ल जा ल, चिया बनाएर ल्याइदिए है हुरुहरूलाई।
हेर्नु न काजी साहब, अब वर्षभरि अब खाइ नखाइ लगाएको बाली अब बजार भाउले गर्दा मर्नु न बाध्य बनाएको गाँठे। अब आफूले मरी हत्या गरेर उब्जाएको चामल दुनियाँले मासुसँग मुछेर खान्छ, आफूले ढेँडो खानु परेको छ। यो त न्याय भएन नि काजी साहब।
ल भन नि त हुरु, अब मैले के गर्नु पर्यो?
सरकारलाई निवेदन लेख्नु पर्यो क्या काजी साहब। सधैँभरि किसान चाहिँ जमिन र बालीमा किरासरी भासिएर मर्नु त भएन नि काजी साहब।
हुन्छ हुरु, म एकपल्ट नेताहरूसित कुरा गर्छु।
हस् काजी साहब, हस्।
बान्द्रे, के गन्ध हो यस्तो?
के गनाउनु नि, हतारिँदै दौडेर दाल लिएर आयो, त्यही भएर तिम्रो पसिना गनाएको होला नि।
लौ न, मैले बसालेको भात त डढे जस्तो पो छ त। ओइ बान्द्रे, सिटी बजेको सुन्नस्? भात डढेर अङ्गारै भयो जस्तो छ। यो पनि घोरेर मात्रै बस्ने।
म त डढे भात खान्न है।
ल कोइला नै भएछ नि त मेरो नयाँ कुकर।
होइन, कुकरलाई आलु सम्झ्यौ कि क्या हो? पोल्नलाई भुङ्ग्रोमा हालेछौ त पाको।
त गदालाई दुई सिटी लगाएपछि बन्द गर भनेको होइन? खाइस् नि भात भने किन नअटेर?
नरिसाउ न, यहाँ फेसबुकमा राम्री केटी मले फ्रेन्ड रिक्वेस्ट पठाएकी रहेछ, एक्सेप्ट गरेर कुरा गर्दा गर्दै भुसुकै बिर्सिछु।
त भात पनि अब फेसबुकबाटै खा। अब मैले चाहिँ फेरि पकाएर खानुपर्ने भयो नि आफूले।
छोरी, घरमा पेन्सिल चलाउने बुढाबुढी कोही छैनन्, कसको लागि तासेर बसे कि?
कसको लागि हुनु नि बा, रियासाले गाउँमा पढो शिक्षा पढाउने रे, त्यसैको तयारी गर्दै।
हो र, यो त खुसीको कुरा हो नि छोरी। अब अक्षर नचिनेर गाउँलेहरू दुखी भएको थिए, अब त विद्वान हुने भए।
त्यही त, अब चाहिँ क ख ग घ लेख्न सिकेर कतिजना नेताहरूलाई निवेदन हाल्ने नि गाउँलेहरूले।
जे होस्, तैँले पनि जवानीमै पौडी शिक्षा पढ्ने भएस्, भाग्यमा त लेखेरै ल्याएकी रहेछस् नि छोरी।
होइन, के भन्नुभएको के बा, मैले पढ्न जान्छ भन्ने सोच्नु भएको कि क्या? यो त मैले तपाईँको लागि पो ठिक पार्दै कि त।
ओ छोरी, तैँले मलाई अनपढ ठाने कि? गोख्ते काजी हुँ म, गोख्ते काजी। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। What do you live? My घरल्यान्ड Nepal. I am Gorkhali, you know. धेरै टु मच किचकिच होइन मलाई। अङ्ग्रेजलाई अङ्ग्रेजी सिकाउने गोख्ते काजी हुँ म। मैले पढिरहनु जरुरी छैन छोरी, कुरो बुझ्या? म तल नेता कहाँ गएर आउँछु।
अङ्ग्रेजी त खरर्रै सुनाएर पो गयो त। होइन, यी बासँग अङ्ग्रेजीमा बोल्न भए पनि पढो शिक्षा चाहिँ मैले पढ्नु पर्ला जस्तो छ।
ए हुरुर बाबु, त्यहाँ प्रौढ शिक्षा पढाइराखेका छन् रे, पढ्न जाने होइन भने?
हजुर हुरुर, आफ्नो यहाँ अन्नले भाउ नपाएर अर्कै टेन्सन छ, के को प्रौढ शिक्षा नि?
यही नपढेको भएर त हामी पीडित भएको हो नि। हामी अशिक्षित भएर अरूले फाइदा उठाइराखेका छन्, कुरो बुझ्नु छैन।
हुरुर, पहिलो प्रथममा मेरो अन्नको भाउ आउनु पर्यो, त्यसपछि प्रौढ शिक्षा पढ्ने कि अरू शिक्षा पढ्ने म विचार गरिहाल्छु नि।
अब त्यसै भन्छौ भने त्यो चाहिँ तिम्रो विचार।
होइन, के काम गर्दै होस् क्या गिरौँले? कसका लागि सिलाएको यो बोरा? घरमा यत्रो काम बितिरहेछ।
कसको लागि हुनु नि, आफ्नै लागि सिलाउँदैछु।
आफ्नै लागि रे? होइन, आफूले आफूलाई किडन्याप गरेर मसँग पैसा धुत्ने प्लान त होइन तेरो?
ओ आयो फेरि सानो मान्छेको सानै सोच। तिमीबाट पैसा धुत्नलाई मैले आफूले आफूलाई किडन्याप गर्नुपर्छ? उधुमुन्टो लाएर तिमीलाई रुखमा झुन्डाएपछि त तिम्रो स्टकबाट पैसा झरिहाल्छ नि।
भनेपछि कसो गर्दा फेरि पैसा झर्छ त्यो पनि सोचिसकिस् होइन त?
सोच्नु परेन त, जाडो लगाइसक्यो। ए सब च्यातिएको छ। मैले त यो जाडोमा एउटा न्यानो ज्याकेट लाउनु परेन?
ए तेरिका, लगा न लगा, तँलाई कसले नलगाउने भनेको छ का?
त्यसो भए किनिदिउ नि त, कतिपल्ट भन्नु पर्यो।
तेरा बाउले राख्न दिएका छन् मलाई पैसा? आफू छिपिएर काठ बसेको मुला जस्तो भइसक्यो, आफैले कमाएर लाउनु नि ज्याकेट।
लगाउँछु नि, त्यही लगाउनलाई यो बोरा सिलाएर बसेको नि।
होइन, तँलाई डाक्टरले भिटामिनको औषधि नाका पुवालबाट हालिदिए क्या? हँ, कुरा सुन्दै सर्केला जस्तो पो गर्छ त। बोरा सिलाएर ज्याकेट हुन्छ?
किन हुँदैन? यो बोराको ज्याकेट लगाएर गाउँभरि हिँड्दा मेरो होइन तिम्रो नाम खराब हुन्छ। हेर्नेले ऊ गरिबीले घेरेको सापेटेको भतिजा आयो भन्छन्। त्यसपछि त तिमीले लाजा गाजा भए पनि एउटा ज्याकेट किनिदिनु परेन?
ए भगवान्, कमसेकम 2 सेकेन्ड बढी लगाएको भए तिम्रो के जान्थ्यो का?
2 सेकेन्ड किन काका?
तेरो जिब्रो काट्न त्यही 2 सेकेन्डभन्दा बढी के लाग्थ्यो र?
ओइ चुल्ठे, कता हिँडिस् कापी बोकेर?
है कता हुनु नि, पढ्न जान लागेको। गाउँमा प्रौढ शिक्षा पढाइ हुन तिमीहरूलाई थाहा छैन? झन् तिमीहरू त सबैभन्दा पहिला भर्ना हुनुपर्ने त।
त पढ्न जाने मान्छे खुरुक्क पढ्न जा त, बडो हामीलाई बेङ्गे पो हान्दो रहेछ।
अनि कसले पढाउने भएछ त गाँठे?
कसले हुनु नि? रियासा मिसले।
ल काका मजाले घर रुँगेर बस, केटो अब मास्टरको सर्टिफिकेट लिएर मात्रै फर्किन्छ।
ल हेर हेर छिप्पिएका विद्यार्थी, यिनीहरूले त पढ्ने मान्छेलाई पनि बिगार्ने भएका।
आजदेखि हामी प्रौढ शिक्षा पढ्ने, हिसाब किताब गर्न जानेमा, नाम थर लेख्न जानेमा र सही गर्न जानेमा हामीलाई कसैले ठग्न सक्दैन।
ए तिमीहरू पनि आयो? यो प्रौढ शिक्षा हो, यहाँ चाहिँ क ख ग घ र एबिसिडी बाहेक अरू केही पनि सिकाउन्न नि फेरि।
अनि के हामी चाहिँ कोरियन भाषा सिक्न आएर यहाँ?
म त यहाँ रिया सरलाई हेर्न आएको।
ओए किन हल्ला गरेको तिमीहरू? पढ्ने मान्छेले खुर्कै उठेर जाने।
मिस एउटा प्रश्न सोधौँ?
के हो सोध।
त्यो बोर्डमा लेखा कलाई क नै चाहिँ किन भन्नुपर्ने खास?
हेलो मिस, यिनीहरू त्यत्तिकै यहाँ डिस्टर्ब गर्न मात्रै आएको है, यिनीहरूको काम छैन।
तिनीहरूको मात्र होइन, तेरो नै के काम छैन यहाँ। यो प्रौढ शिक्षा बुढाबुढी पढ्ने ठाउँ, तिम्रो ठिटाठिटीको केही काम छैन यहाँ, गइहाल यहाँबाट।
सरस्वती कहाँबाट बुढी देखिन्छ? अनि यो रत्ना दिदी कहाँबाट बुढी देखिनुहुन्छ? निकाल्ने भए सबलाई निकाल्ने, हामी मात्र निस्किँदैनौँ।
हो सही कुरा गर्यो यार यसले।
हो निकाल्ने भए सबैलाई निकाल्ने, नत्र फेरि गाह्रो होला नि।
जब प्रौढ शिक्षा पढाउँदा त यो साँडीहरू यत्रो पर्खाल बन्छन्, झन् देशको शैक्षिक प्रणालीको हालत के होला?
हामीलाई मात्र पक्षपात गर्न पाइँदैन है, नत्र भने हामीले फेरि शिक्षा मन्त्रालयमा मुद्दा हालिदिन्छौँ।
कहाँ मुद्दा हाल्छौ? यहाँ आऊ त।
जा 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 न जा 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 जा।
बा मुद्दा? कस्तो मुद्दा? यो मुद्दा सुद्धा मलाई केही पनि थाहा छैन।
गिराउले मास्टरको सर्टिफिकेट त गालैमा टाँसेर ल्याएछस् नि गिराउले, अब त सिधै ब्याङ्कको एसजी हुन्छस्।
के हो नि त्यो एसजी भनेको नि?
सेक्युरिटी गार्डका।
मैले तपाईँको कुरा बुझेका हिसाब आखिर हामी नेता भनेको जनताकै लागि त हो नि। अब हामीले नै जनताको हितको बारेमा सोचेनौँ भने अरू कसले सोच्ने?
त्यही भएर त गुनासो लिएर आएको नि नेताज्यू। तपाईँले चाहनुभयो भने किसानको मेहनतको मूल्य दिलाउन सक्नुहुन्छ।
तपाईँ ढुक्क हुनुहोस् का हिसाब, आखिर मैले चुनाव जित्नुमा तपाईँको गाउँको पनि त ठुलो हात छ।
नेताज्यू, एकजना किसान भेट्नलाई मरिहत्ते गरेको छ, व्यस्त छ भन्ने हजुर।
होइन, उहाँलाई भित्रै लिएर आऊ।
हस्।
देशभरिको किसानको हालत नाजुक छ नेताज्यू, तपाईँ भगवान भएर निक्लिनु पर्यो।
भगवान होइन, राक्षस हो यो मान्छे। मानवको खोल ओढेको शैतान हो यो। कति दिन झुक्क्याउँछु हामी जस्ता सोझा सिधा जनतालाई? तिमीहरूमाथि भरोसा गरेका किसानहरूको स्वाभिमानमाथि खेलवाड गर्ने?
ए बाबु, किन थर्काएको नेताज्यूलाई? के भयो?
हामी जस्ता सोझा सिधा किसान एक छाक खानालाई 12-12 घन्टा काम गर्छौँ। यी नेतालाई भोट दिन गएको दिन काम नगरेकोले त्यो दिन हामी भोकै रात काटेका थियौँ। तर आज यिनै नेताको राजनीतिले गर्दाखेरि हामी जस्ता किसानले उत्पादन गरेको अन्नलाई चाहिँ कसैले कौडीको भाउ नै दिँदैन। कसरी बाँच्नु हजुर हामी? हिजो भोट लिनको लागि चाउचाउ बाँड्दै हिँड्ने यी नेताहरूले आज हामीले काँचो चामल चबाउने जाँगर पनि दिँदैनन्।
तिमी ठुलो कुरा नगर भाइ, तिमी यहाँबाट गइहाल। यिनीहरू विपक्षी दलका मान्छे हुन्, यिनीहरूले एक भोट पनि हाम्रो पार्टीले दिएको छैन।
मैले छाप लगाएको तपाईँले देख्नुभयो? आज विपक्षी भनेर हामीले उत्पादन गरेको अन्नलाई तपाईँ उचित मूल्य दिनबाट भाग्नुहुन्छ? कुनै दिन त्यही अन्नको मूल्य चुकाउन नसकेर भोकै मर्नु पर्ला, याद राख्नुहोस् नेताज्यू।
भयो भाइ, आवेगमा नआऊ, बरु म तिमीलाई पैसा दिन्छु।
पर्दैन हजुर, हामीलाई सान्त्वनाको भिख होइन, मेहनतको मूल्य चाहिएको छ। नमस्कार।
कहाँ कहाँबाट आउँछन् यस्ता भुसियाहरू? यस्ताका कुरालाई दिमागमा नराख्नुहोस् काई साहब।
गल्ती गर्नुभयो नेताज्यू, किसानको मेहनत भनेको हाम्रो सास हो, रोकियो भने त सकिन्छौँ हामी।
ए आइपुग्नुभयो तपाईँहरू? ए तपाईँ त नयाँ आउनुभएको छ त बाजे, कुन गाउँबाट आउनुभयो?
नानी, मैले त आँखा पनि देख्दैन, कान पनि सुन्दैन। मलाई चाहिँ तिम्रो हातले मेरो हात समातेर लेख्न सिकाउनु पर्छ है।
ए हो र बाजे, भइहाल्छ नि।
भर्सक लोरी सुनाउँदै पढाउँदाखेरि छिटो बुझ्थे कि बुढाले?
यो चाहिँ गोतीले आइडिया हो है नानी।
यसो प्राइभेटमा पढ्ने व्यवस्था छैन नानी, यहाँ त म अलि असुरक्षित भए जस्तो लाग्यो मलाई त। ओहो, क ख ग घ नजान्दै मरिन्छ कि क्या हो?
तपाईँलाई त क ख ग सबै आउँदो रहेछ त बाजे, फेरि किन सिक्न आउनु भयो?
अब क ख ग घ जानेर मात्र हुन्छ त, गेसम्म जान्नु परेन नानी।
छ्या, आफ्नै आँखा अगाडि यस्तो कलकलाउँदो कन्या हुँदा हुँदै तरुनी हेर्नुपर्ने कस्तो मात्तिएको बुढो रहेछ।
ओ भट्टे, एकछिनलाई भनेर अर्काको नयाँ टोपी कति बेर लाएको? खुर्को ल्याइदिनु पर्दैन?
ए, त भेष बदलेर मलाई हेर्न आएको? त यहाँ आइज त।
गाह्रो छ हौ मलाई।
फुक्क मरा, बुढो भनेर लप्पारो भनेको त तन्देरी पो रहेछ।
ओ केटा, तँलाई मैले गाउँ डुलेर आइज भनेको त मोबाइल पो चलाएर बसिया छस् त।
गयो र पनि फर्किसकेँ सर म त।
10 मिनटमै गाउँ चक्कर लगाउनु भएछ क्या, यो त अचम्मै भयो त।
फेसबुकबाट ध्यान दृष्टिले हेरेको नि सर।
होइन के भन्छ?
अब गाउँ डुल्नु र फेसबुकमा डुल्नु एउटै हो नि सर। अब गाउँलेहरूको एक एकको प्रोफाइल खोलेर हेरेको, नयाँ अपडेट केही पनि छैन सर।
त्यो त ठिक हो केटा, अब मुसा मार्दा नै फेसबुकमा राख्ने गाउँलेहरूले केही त्यस्तो नराम्रो घटना घटायो भए त पक्कै लेख्थ्यो होला नि।
अब मैले दिमाग लाग्यो नि सर।
ल ल, धेरै खुसी नहो, यसै पनि हिमाल असै हुन्जेल त यो गाउँ सुरक्षित नै हुनेछ नि।
सबै श्रेय आफू मात्र नलिनु न सर, हामी पनि मकैको घोका समातेर बसेको छैनौँ। हामीले गर्दा नि गाउँमा एक हदसम्म शान्ति फैलेको छ सर।
ल ल, तैँले गर्दा हो भयो अब। ल अब खुर्को भित्र गएर भात बसाएर हाल त, यहाँ पेटमा मुसा कुदिसक्यो।
तरकारीमा बिरालो बनाऊ सर, मुसा मारिहाल्छ कि? बुझेँ बुझेँ सर, हिजो बेलुका उब्रिएको करेला नै तताउँछु।
अलि बिस्तारै बोल, हामीले बासी खाएको कुरा अरूले थाहा पायो भने हाम्रो इज्जत के हुन्छ? हेलो, कहाँनिर? ल ल, हामी निक्लिहाल्यौँ।
हामी जस्ता सोझा सिधा किसान एक छाक खानालाई 12-12 घन्टा काम गर्छौँ। यी नेतालाई भोट दिन गएको दिन काम नगरेकोले त्यो दिन हामी भोकै रात काटेका थियौँ। तर आज यिनै नेताको राजनीतिले गर्दाखेरि हामी जस्ता किसानले उत्पादन गरेको अन्नलाई चाहिँ कसैले कौडीको भाउ नै दिँदैन। कसरी बाँच्नु हजुर हामी?
हामी एकदमै न्यून वर्गका किसान हौँ हजुर। बुढी बिरामी थिए, औषधि किन्ने पैसा पनि थिएन। स्कुलको फी तिर्न नसकेर छोराले एउटै कक्षामा 3 पल्ट दोहोऱ्याइसक्यो। हामीलाई त यो संसारमा बाँच्ने अधिकार पनि रहेनछ। हाम्रो लागि मृत्युभन्दा ठुलो विकल्प अरू केही छैन हजुर। आफू बाँचेर बुढी र छोरालाई पल पल मर्दै गरेको हेर्न सकिनँ हजुर मैले। सक्सेस भने मलाई माफ गरिदिए। यो निर्णय मैले तँलाई सुनाउन सकिनँ। सायद सकेको भए तैँले छोराको भविष्यको लागि पल पल मर्ने निर्णय नै लिन्थिनस् होला। तर ऊ त किसानको छोरो न हो। भाग्यले उसलाई कहिल्यै अघि बढ्न दिँदैन तबसम्म जबसम्म किसानको शरीरबाट बगेको रगत र पसिनाले उचित बजार भाउ पाउँदैन। माफ गर्नुहोला।
जे गरे नि सुख छैन ए मेरी बासै,